अरे बापरे, तपाईँहरू चारजनाले गर्दाखेरि यहाँ आउनु वृद्ध आमाहरूलाई देख्दाखेरि त्योभन्दा हाम्रो लागि गर्वको कुरा त अरू केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ।
लाग्छ हामीले यो माता तीर्थ एउटा ऐतिहासिक ठाउँ, विश्वकै ऐतिहासिक ठाउँ, आमाको स्मरण गर्ने ठाउँ र हामीले घर परिवारबाट दुःख पाएका 60 वर्ष नाघेको हामीले चाहिँ यो महिलाहरू पनि भन्दैन, हामी ज्येष्ठ नागरिक भन्छौँ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले कसरी सेवा गर्न सकिन्छ, जति सकिन्छ त्यो हिसाबले चाहिँ हामी यो एउटा सञ्चालन गरिरहेका छौँ।
लेकिन अभी यहाँ पे आके देखा इनका काम बहुत अच्छा है। खाली ब्लैंकेट्स और राइस नहीं, और जो अगर इनका लिस्ट होगा हम वो लिस्ट लेके पूरा करेंगे और हर साल में 3 बार आके करेंगे ओल्ड एज के लिए खास करके। तो ये जो बुजुर्ग लोग हैं उनका कोई लिस्ट होगा आप हमको बना के दीजिए। आपका इंस्टीट्यूशन है जो ओल्ड एज कमेटी के साथ में बैठ के हम हर साल देते रहेंगे 3 बार, तो उसमें डिस्ट्रीब्यूट भी होगा। और हमारे पास और भी सपोर्टर्स है दुबई से, इंडिया से, हम उनको भी लेके आएंगे। आने की ज़रूरत नहीं है, मतलब सामान की जो लिस्ट है हम वो पूरा करेंगे। ये मेरा वादा है आपको।
ठिक छ। अनि अर्को कुरो भनेको हामीलाई स्पेसली पैसै होइन, हामीलाई चाहिने सामानहरू, कहिले तरकारीका कुरा हुन्छ, कहिले खाद्यान्नका कुरा हुन्छ, कहिले सरसफाइका कुराहरू हुन्छ, कहिले साबुन र हर्पिक्सका कुरा, ती कुराहरू पनि हामी माग्छौँ।
Thank you.
कहिले औषधिहरूको कुरा हुन्छ, कहिले उहाँलाई ट्रिटमेन्टको कुरा हुन्छ भने कहिले उहाँहरू बित्दाखेरिका पशुपति संस्कार, दाह संस्कारका कुराहरू हुन्छ। ती कुराहरू पनि हामीले गर्नुपर्छ, कसैले हेर्दैन होइन।
और आपका ये जो डेली शो का जो चैनल है इनको भी thank you very much. Of course Shrestha ji हैं और ये घिमिरे जी हैं, इनका तो thank you thank you है। आपका पूरा क्रू का thank you, और आगे फ्यूचर में और काम करेंगे, ये मेरा वादा है जी।
दर्शकबिन, डेली सो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार दर्शकबिनहरू, डेली सो नेपालमा यहाँहरूलाई स्वागत छ। म नेपाली चारी तिलक कार्की यहाँहरूको साथमा उपस्थित भइसकेको छु र विशेष गरेर हामी यतिखेर मातातीर्थ वृद्ध आश्रममा आइपुगेका छौँ यहाँ यतिखेर। र यहाँ हाम्रो कमलेश रजनीजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो विजय घिमिरेजी हुनुहुन्छ यतातिर र हाम्रो सगरमाथा आरोहण विजय घिमिरेजीको संस्थाबाट यहाँ आज वृद्ध आश्रममा ब्ल्याङ्केट चामल वितरण हुँदैछ। रातको कार्यक्रम यहाँ जारी छ र त्यस्तै गरेर तपाईँको यता हाम्रो हिरा श्रेष्ठ दिदीहरू पनि हुनुहुन्छ र उहाँले चामल र ब्ल्याङ्केट लिएर आज चाहिँ यो वृद्ध आश्रममा हामी आइपुगेका छौँ र विशेष गरेर यहाँलाई डेली सो नेपालमा स्वागत छ।
धन्यवाद भाइ।
हजुर
आज हम तपाईहरुकै तर्फबाट हामी आज यहाँ आइपुगेका छौँ। हामी काठमाडौँ बासिन्दा भइकन पनि हामी आज कहाँ पुगेका छौँ? मातातीर्थ, एउटा काठमाडौँको नजिक गाउँ हो हैन रे मातातीर्थ, र पुण्यभूमि पनि हो।
हजुर।
नेम है मातातीर्थ। मातातीर्थ का मतलब है माँ का तीर्थ जगह है।
माता तीर्थ जगह।
इसी पे हम आ गए तो आज धन्य हो गए। तो आज आए, आज आमाहरूको सेवाको लागि केही चामल हैन, केही ब्ल्याङ्केट, 40-42 कति ब्ल्याङ्केट, 22 ब्ल्याङ्केट एन्ड 4 बोरा र केही खाजाको लागि हामीले हस्तान्तरण गर्छौँ। र आज रमाइलो क्षण आमाहरूको सँग नजिक हामी बस्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। अब अहिलेको कोभिडको कारणले गर्दाखेरि फेरि पनि बारम्बार हामी आइरहन्छ। आमाहरूको यति मुख हेर्दा हामीलाई आनन्द लाग्छ। कुन दिन हामी तपाईँसँग नजिक बसेर आउने त्यो समय मिल्छ, त्यसपछि फेरि हामी आउँछौँ है आमा। आज टाढाबाट नमस्कार है त। आज हामी काठमाडौँबाट आएको, विदेशी बुवासँग आएको, विदेशबाट दुबईबाट आउनुभएको बुवाले तपाईँहरूलाई केही हेर्छु, नेपालको स्थिति के छ कसो छ हल्का बाँड्छु भनेर आउनुभएको बुवा हुनुहुन्छ है। तपाईँहरूलाई नमस्कार, माको नमस्कार गरिदिजिए।
नमस्कार। इधर से
नमस्कार। तो फिर
म यहाँ हाम्रो कमलेश रजनी सरसँग कुराकानी गर्न चाहन्छु। यतापट्टि बुढी आमाहरू पनि देखिरहनु भएको छ र यहाँ अब एकछिनमा हामी यो वितरण पनि हामी गर्छौँ। अब यहाँलाई म थोरै स्वागत गर्न चाहन्छु।
मैंने जैसे आपको पहले भी बताया, मेरे को मैं नेपाली में नहीं बोल सकता हूँ, लेकिन मैं हिंदी में बोलूँगा। ये माता तीर्थ ओल्ड एज, माता मतलब माँ, तो उससे ज़्यादा प्यारा चीज़ और क्या हो सकता है। तो ये हमारे जो बुज़ुर्ग माँ इधर सब है, उनको नमस्कार एंड भगवान आपको सब ठीक रखे। और इन लोग जो ओल्ड एज होम है, इन लोग का मेहरबानी है जो इन लोग आपका ध्यान रखता है। और हम भी हमारा छोटा तरीके से हम सपोर्ट कर सकते हैं, हम ज़रूर करेंगे। हमारे भाई है यहाँ पे रीगल ट्रेडर्स दुबई के, वो हमेशा इन अच्छे चीज़ों में सपोर्ट करते हैं। हमारा एस्टोरिया एम्बेसडर होटल भी है उधर, उनके लुल्ला जी भी हैं, तो वो भी सपोर्ट करेंगे और आगे आके सपोर्ट और करेंगे। क्योंकि यहाँ पे खाली 22 लेडीज़ लोग हैं, तो अभी आज अब उनके लिए उतना कुछ ले आए।
आगे अगर और हमारी ज़रूरत पड़ेगी तो हम तैयार हैं और मदद।
ठीक है, आप माँ के आश्रम में आपको कैसे लग रहा है?
बहुत अच्छा लगता है। हमारी खुद की भी माँ बहुत छोटे उम्र में गुजर गई थी, तो ऐसा लगता है हम काफ़ी माओ के बीच में हमको उनका आशीर्वाद मिल गया, मेरे को मेरा माँ का आशीर्वाद मिल गया, मुझे अभी ऐसा लगता है जी। Thank you.
Thank you so much, thank you so much.
और
विजयजीले पनि थोरै कुराकानी गरिदिन म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर त्यहाँपछि हामी यो राहत वितरणलाई पनि छिटोभन्दा छिटो काम सक्नेछौँ र सर्टकटमा म विजयजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै। हजुर, र आज हामी जुन मातातीर्थ वृद्धाश्रम समिति जुन यहाँतिर आएको छौँ र हामीले ब्याकग्राउन्डमा अलिकति यता सरिदिनुहोस् होला तिलक सर, जुन हामीले आज नजिकबाट हामीले खिच्न पाएको छैनौँ किनकि यो कोभिडको कारणले गर्दाखेरि उहाँहरूको नजिक आज मात्रै नभएर अरू बेला पनि नजिक गएर भिडियो खिच्ने, फोटो खिच्ने, आमाहरूसँग टच गर्ने यहाँतिर छैन। किनकि योभन्दा अगाडि जब कोभिड लागिसकेपछि यहाँ 3 जना आमाहरूको जुन चाहिँ कोभिडको कारणले गर्दाखेरि डेथ भएछ, त्यस कारणले गर्दाखेरि आमाहरूलाई हामीले नजिक गएर भेट्न सकेको छैनौँ। टाढैबाट हामीले दर्शन गरेको छौँ, धेरै टाढा होइन, नजिकबाट। र उहाँहरूलाई जुन खालको आमाहरूलाई अगाडि हामीले लाइफमा देख्दै गर्दाखेरि धेरै खुसी लागिरहेको छ। आज गएर जिउँदो भगवान् उहाँहरूको आशीर्वाद साँच्चीकै यो हाम्रो संस्था र यो हाम्रो टिम र हाम्रो कमलेश सर हामीलाई पक्कै पनि लाग्छ भन्ने हामीले पक्कै पनि विश्वास भगवान्सँग हामीले यो आमा भगवान् भन्दा नै आमाहरूको आशा पक्कै नै आशीर्वाद हामीले पाउँछौँ भन्ने आशा लिएको छौँ। र जुन खालको यो गर्नका लागि हाम्रो साथीहरूको कारणले गर्दाखेरि हामी यहाँ आएको छौँ। र जुन उहाँले भनिसक्नु भएको छ दुबईमा जुन हामीबाट हाम्रो यो सगरमाथा आरै विजय घिमिरे संस्था नेपाल मा जुन चाहिँ तपाईँको चाहिँ हामीलाई कमलेश रजानी हुनुहुन्छ, उहाँको थ्रुबाट जुन अहिले यो जुन ब्ल्याङ्केट छ यो दुबईबाट पठाइदिनु भएको छ। उहाँले यो ब्ल्याङ्केट लगभग 1000 पिस ब्ल्याङ्केट आएको थियो र हामीले यसै गरेर विभिन्न चाहिँ बालाश्रम, वृद्धाश्रम जति पनि सडकमा भएका मानिसहरूलाई दिइरहेको छौँ। र दिँदै गर्दाखेरि र त्यसमा तपाईँको चाहिँ यसपालि फेरि उहाँले चाहिँ केही नभएको पनि 1000 भन्दा माथिको तपाईँको चाहिँ केजी चामल पनि उहाँहरूले तपाईँको चाहिँ यो संस्थाबाट बाँड्छु भनेर आइसकेपछि हामीले पनि तपाईँको चाहिँ उहाँलाई लगेर ठाउँ ठाउँ हामीले देखाइरहेको छौँ। यो ठाउँमा वृद्धाश्रम छ, यो ठाउँमा अनाथ आश्रमहरू छ, त्यस्तो ठाउँमा लगेर हामीले यो वितरण गर्ने कार्यक्रमहरू भइरहेको छ र हामी सधैँ निरन्तर यसरी नै काम गर्नेछौँ। र यसमा चाहिँ सबैभन्दाखेरि पछिल्लो समयमा चाहिँ हामी हाम्रो संस्थाको जति टिमहरू एकदम छरफिट्ट भएको अवस्थाहरू थियो र कोही कता कोही कता यो कोभिडको कारण गर्दाखेरि र पछिल्लो समयमा जुन हिरा श्रेष्ठ जुन चाहिँ एउटा होटल व्यवसायी पनि हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ त्यो होटलबाट पहिले पहिले पर्सनली हिसाबले पनि धेरै सामाजिक काम पनि गर्नुभएको रहेछ। र त्यो गर्दै गर्दाखेरि र हामी यो एउटै संस्थाबाट कमलेश हो, यहाँ सुन्नुहोस्, हो कमलेश, यहाँ सुन्नुहोस्, कमलेश रजानी जुन ज्यू एउटा उहाँ आउनुभयो, आइसकेपछि अहिले हाम्रो दुबई, नेपाल र यो दुइटै संस्था पछाडि देखिसक्नु भएको छ।
तर हाम्रो कम्युनिस्ट रजनी सरसँग सहकार्य गरेर तपाईँहरूले काम गरिराख्दा तपाईँहरूलाई कस्तो उहाँलाई पाइसकेपछि
यो संस्था सँगसँगै यो टिम सँगसँगै रहेर हामी नेपालमा भएका विभिन्न ठाउँमा चाहिँ हामी यसरी नै सामाजिक काम गर्नेछौँ भनेर यो हाम्रो 3 जना टिम बाहिरबाट उहाँ हुनुहुन्छ, नेपालबाट हाम्रो जुन हाम्रो दिदी हुनुहुन्छ होइन, हिरा श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँ मनको धेरै धनी हुनुहुन्छ होइन, र उहाँसँग विभिन्न देशको मान्छेहरू पनि लिएर जोडाउनु भएको छ।
हिरा श्रेष्ठ दिदी हुनुहुन्छ।
र त्यो जोडाउँदै गर्दाखेरि हामीले आज गएर विभिन्न ठाउँमा यो सामाजिक काम गर्नको लागि पनि सफलता भएको छौँ। र यो सफलता सबैभन्दाखेरि हामीलाई दिनुभन्दाखेरि पनि यिनै वृद्ध आमाहरूलाई देख्दाखेरि त्योभन्दा हाम्रो लागि गर्वको कुरा त अरू केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ। र अब हामी धेरै ढिलाइ नगरी पक्कै पनि यो कार्यक्रममा हामी ढिलाइ नगरी धेरै नबोली यो पहिले यो चामल र तपाईँको चाहिँ यो ब्ल्याङ्केट हाम्रो रजनी ज्यूलाई ज्यूको हातबाट हस्तान्तरण गर्ने कार्यक्रम पहिले हामी तत्काल गरिहाल्छौँ होइन। त्यस पछाडिबाट फेरि हामी तपाईँको चाहिँ वृद्ध आश्रमको जुन चाहिँ हाम्रो यहाँको प्रमुखहरू हुनुहुन्छ उहाँले कसरी चलाउनु भएको छ त्यसको बारेमा पनि थोरै हामी कुराकानी पक्कै गर्नेछौँ।
विशेष गरेर हामी यतातिर पनि कुराकानी गर्नेछौँ।
पहिले हामी तपाईँको चाहिँ यो हामी हस्तान्तरण गर्ने कार्यक्रमलाई अगाडि बढाइदिइहाल्छौँ।
हामी एकछिन यता वितरणतिर फोकस गर्न चाहन्छौँ, हस्तान्तरण गर्न चाहन्छौँ दर्शक महानुभावहरू। र यो देख्न सक्नुहुन्छ यतातिर।
लगेर हजुरले उता दिनु सक्नुहुन्छ आमाहरूलाई एक एकवटा।
दिखाया बस हो गया, तो ज़्यादा ये बताने का नहीं, बस ठीक है, जो दिया दिल से दिया।
हाँ। हाँ, तो फिर कैसे चल रहा है आप इस अब कसरी चलाइरहनु भएको छ हजुरले, कति वर्षदेखि, एकचोटि हल्का हजुरको विस्तृत भनिदिनुहोस्।
थोरै
विशेष गरेर म दाजुलाई स्वागत गर्न चाहन्छु। अलि अलि यता थोरै अगाडि आइदिनु होला।
पछाडि ब्याकग्राउन्डमा अलिकति यस्तो यता बस्दिनु होला सबैजना, पछाडिको ब्याकग्राउन्ड पनि हामीले देख्नुपर्छ किनकि आमाहरूलाई पनि देख्नुपर्छ भिडियोमा होइन।
ठिक छ, ठिक छ। कता यहाँ ठिक छ।
धन्यवाद,
कसरी चलाइरहनु भएको छ यो? अब अहिले हामी मातातीर्थ वृद्धाश्रम कति तपाईँहरूले सञ्चालन गरेको कति भयो?
धन्यवाद साथीहरू र आजको विशेष सहयोगी दाताहरू। यो आज हामीले 2054 सालमा हाम्रो 3जना आमाहरूबाट सुरु गरेको, अहिले हामी 25 वर्षको रनिङमा पुग्न लागेका छौँ। र जुन आमाहरू परिवारले फ्यालिदिएको, आफ्ना सन्तानहरूले, छोरा बुहारी नाता नातिनीहरूले फ्यालिदिएको बाटो मन्दिर पाटी पाउबाट उठाएर ल्याउने हो। कुनै यहाँ शुल्क लाग्दैन यो बस्नलाई, निःशुल्क रूपमा हामीले गर्ने हो। र यहाँ जति पनि हामी यो अहिले व्यवस्थापनमा काम गर्ने भोलिन्टियर साथीहरू हुन्, उहाँहरूले पनि पारिश्रमिक त्यस्तो ऊ छैन, भयो भने महिनाको 2-3 हजार मात्रै हो, नभए धन्यवादको पात्र हो। लाग्छ हामीले यो माता तीर्थ एउटा ऐतिहासिक ठाउँ, विश्वकै ऐतिहासिक ठाउँ, आमाको स्मरण गर्ने ठाउँ र हामीले घर परिवारबाट दुःख पाएका 60 वर्ष नागेको हामीले चाहिँ यो महिलाहरू पनि भन्दैन, हामी ज्येष्ठ नागरिक भन्छौँ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले कसरी सेवा गर्न सकिन्छ, जति सकिन्छ त्यो हिसाबले चाहिँ हामी यो एउटा सञ्चालन गरिरहेका छौँ। लाग्छ थोरै भए पनि हामीले केही गरेको छौँ। मलाई लाग्छ यो वृद्धाश्रमले अहिले संस्थाको आफ्नै प्रपर्टी भएर अहिले यति गरेका छौँ। हामी विदेशी सहयोगहरू लिएको छैनौँ। यो सञ्चालनको लागि हामीले पाटनमा हाम्रो 63 घर महर्जन टोल छ, त्यहाँबाट मुठीदान उठाउँछौँ। आज बिहान एकजना कालीमाटीको मुवाले एक छाक खुवाउनु भयो, त्यस्तै भोलि बिहान एउटा दचोकको छ, त्यसरी मुठीदान कार्यक्रम एनिभर्सरी मनाउँदा, बर्थडे मनाउँदा एक एक छाक खुवाउने र त्यसरी दान गर्ने हो। हाम्रो नेपाल सरकारको पनि सहयोग छैन, हामी यसरी पनि चलाएका छौँ भने यो बिल्डिङ यसरी बनाएको छौँ। यहाँ देख्नुहुन्छ बिल्डिङको कोठै पछि शिला छ, हेर्नुहोस् तलदेखि माथिसम्म शिला छ। कुन कोठा कसले कसको नाममा नेपालीहरूले बनाइदिएको, त्यसरी चाहिँ हामी सञ्चालन गरेका छौँ। मुठीदान कार्यक्रम भनेको पहिला भनेको बिहान एक मुठी बेलुका एक मुठी चामल हो, यो बिल्डिङको होइन। तर बिल्डिङ चाहिँ कसैले आमा नाममा, कसैले बुवाको नाममा, कसैले श्रीमतीको नाममा, कसैले सासूको नाममा एउटा एउटा कोठा डोनेट गरेर नेपालीहरूले बनाइदिएको हो।
ए
त्यो महर्जन टोलको मुठीदान छुट्टै कार्यक्रम हो।
छुट्टै।
यस्तै गरी यो महलको छुट्टै छ।
मैं एक चीज़ ऐड करना चाहता हूँ, लेकिन अभी यहाँ पे आके देखा इनका काम बहुत अच्छा है। मैं श्रेष्ठा मैडम को बोलूँगा, इधर गिमरे जी को बोलूँगा, और थोड़ा यहाँ पे सपोर्ट का ज़रूरत है। और हम खुद अभी साल में 4 बार इधर आएंगे, जब इनका एनिवर्सरी है तभी आके और सपोर्ट करेंगे। खाली ब्लैंकेट्स और राइस नहीं, और जो अगर इनका लिस्ट होगा हम वो लिस्ट लेके पूरा करेंगे। और हर साल में 3 बार आके करेंगे ओल्ड एज के लिए खास करके। तो ये जो बुजुर्ग लोग हैं उनका कोई लिस्ट होगा आप हमको बना के दीजिए। आपका इंस्टीट्यूशन है जो ओल्ड एज कमेटी के साथ में बैठ के हम हर साल देते रहेंगे 3 बार, तो उसमें डिस्ट्रीब्यूट भी होगा। और हमारे पास और भी सपोर्टर्स हैं दुबई से, इंडिया से, हम उनको भी लेके आएंगे। आने की ज़रूरत नहीं है, मतलब सामान की जो लिस्ट है हम वो पूरा करेंगे। ये मेरा वादा है आपको।
ठिक छ। अनि यस
Thank you, thank you. आप इतना बड़ा काम कर रहे हैं, ये आपका thank you. और आपका ये जो डेली शो का जो चैनल है इनको भी thank you very much. Of course Shrestha ji हैं और ये गिमरे जी हैं, इनका तो thank you, thank you है। आपका पूरा क्रू का thank you. और आगे फ्यूचर में और काम करेंगे, ये मेरा वादा है जी।
अनि अर्को कुरो भनेको हामीलाई स्पेसली पैसै होइन, हामीलाई चाहिने सामानहरू, कहिले तरकारीका कुरा हुन्छ, कहिले खाद्यान्नका कुरा हुन्छ, कहिले सरसफाइका कुराहरू हुन्छ, कहिले साबुन र हर्पिक्सका कुरा, ती कुराहरू पनि हामी माग्छौँ।
Thank you.
कहिले औषधिहरूको कुरा हुन्छ, कहिले उहाँलाई ट्रिटमेन्टको कुरा हुन्छ भने कहिले उहाँहरू बित्दाखेरिका पशुपति संस्कार, दाह संस्कारका कुराहरू हुन्छ। ती कुराहरू पनि हामीले गर्नुपर्छ, कसैले हेर्दैन होइन। ती कुराहरू अब यहाँहरूलाई थाहा छ, पशुपतिमा एउटा गर्दाखेरि 16-17 हजार खर्च गर्नुपर्छ होइन। त्यो हिसाबले
कितना जी बोला?
16-17 हजार हो जो
अनि त्यो एकछिन त्यो कुराहरूलाई पनि हामीले गर्नुपर्छ। र अहिले हामीले एउटा चाहिँ हामी अक्षय कोषमा पनि अलिकति गरेका छौँ, त्यसको ब्याजले जस्तो हिजो कोभिडको बेलामा हामीलाई कुनै गाडीहरू चल्न दिएन, कुनै भनौँ न ट्याक्सीसम्म चल्न दिएन, त्यो स्थितिमा आमाहरू बित्दाखेरिको सङ्घर्ष हामीले कसरी गऱ्यौँ होला, त्यो एउटा गर्न सक्छौँ। लान त हामी सब बानमा, तर फर्किने केमा, त्यो कुरामा त्यो अहिले चाहिँ त्यसको लागि पनि हामीले कुनै दाताहरूले सेकेन्ड ह्यान्डको जस्तो भ्यानहरू हुन्छ नि सस्तो खालको, त्यो पनि भइदियो भने कहिलेकाहीँ युज गर्न सकिन्छ कि, तरकारी ल्याउन, ग्यास ल्याउन, यी आमाहरूलाई बिरामी भएर लान, ती कुराहरू पनि हामी गरिरहेछौँ।
हजुरलाई जरुरत।
र अर्को कुरा चाहिँ हामी के गर्छौँ भने यो दावाका साथ हामी नेपाल अधिराज्यभरिको अहिलेसम्मको पहिलो वृद्धाश्रम जसले अपाङ्ग मैती ऱ्याम्प यो व्हिलचेयर गुडाउन्छ नि, यो कुनै वृद्धाश्रम पनि छैन अहिलेसम्म।
छैन छैन
मेरे ख्याल से मैं थोड़ा बहुत जो समझा, इनको कैश की ज़्यादा ज़रूरत होती है मेरे ख्याल से,
यो एउटा याद गर्नुभयो।
त्यस भन्दा नि
तो इन फ्यूचर में हम मेरे ख्याल से कैश ही करेंगे।
मलाई
फिर ये जो भी इनका खर्चा है छोटा मोटा खाने पीने का वो पूरा कर सकते हैं।
होइन, त्यो पनि हो, त्योभन्दा पनि अझ हामीलाई जिन्सी आइदियो भने राम्रो, पैसा भन्दा किन मान्छेको आँखा ऊ हुन्छ जिन्सी।
दाल चामल का जो तरकारी का जरूरत है, सामान का बात मान्ने।
तो हम तो खाली पैसा दे सकते हैं जिससे ये सामान खरीद सकते हैं। हमको एग्जैक्ट अगर लिस्ट देंगे तो हम बना के भेजेंगे आपके थ्रू। वो कीजिए आप मुझे, नो प्रॉब्लम, एवरी 3-4 इयर्स।
अब यो एकवटा उहाँको
ठिकै, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर अब हामी वितरण गर्नतिर लाग्छौँ।
हजुरहरूले चाहिँ होइन।
यो कुरा हामीले किनकि अरू ठाउँ जाँदाखेरि हामीले धेरै कुराहरू गर्नु पर्थ्यो, तर यहाँनिर देखिन्छ, यहाँतिर भनिसक्नु भएको छ उहाँले यो वृद्धाश्रममा चाहिँ एकदम समस्या पैसाभन्दा पनि यहाँनिर एउटा सेकेन्ड ह्यान्ड गाडी मात्रै भइदिएको भए पनि सामान ढुवानी गर्न सजिलो हुन्थ्यो होला। कुनै दाह संस्कार गर्दाखेरि चाहिँ यहाँबाट पर पुर्याउनुको लागि गाह्रो भइरहेको भनेर भन्नुभएको छ होइन। यी कुराहरूमा पक्कै पनि हामीले तपाईँको चाहिँ उहाँहरूलाई थोरै थोरै सहयोग उठाएर पनि एउटा भ्यानको हामीले व्यवस्था गर्न सक्यौँ भने अति नै उत्तम हुन्थ्यो कि भनेर उहाँहरूको आवाज पनि हामीले सुनेको छ। साँच्चीकै हो, अहिले गएर कति मानिसहरू तपाईँको चाहिँ कोभिडको पछाडिबाट मान्छे धेरै गाह्रो भएको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले हाम्रो संस्थाबाट जति पनि यो सञ्चार माध्यमबाट होइन हामीले यो कुराहरू पक्कै पनि जम्मा गरेर हामीले थोरै थोरै जम्मा गरेर पक्कै पनि सेवा गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन छ। र यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँले 80 वर्ष भन्दाखेरि मुनि वर्ष माथिका आमाहरू हुनुहुन्छ। यी आमाहरूलाई यहाँ आएर कुनै बर्थडे, तपाईँको बर्थडे पार्टी केही पनि छ भने तपाईँहरू यहाँ आएर मनाउनुहोस्। हामी के छौँ, ठुलो रेस्टुरेन्टमा गएर हामी 10-15 हजार, 20 हजार, 50 हजार गरेर हाम्रो जन्मदिन हामीले मनाउँछौँ। तर हामीले तपाईँको यहाँ आएर 5,000 मात्र लिएर यी बुढी बाबुआमा यो आमाहरूसँग बसेर हामीले बर्थडे मनायौँ भने त्योभन्दा खुसी साँच्चीकै केही पनि हुँदैन। यी भएका 22जना आमाहरूबाट हामीले आशीर्वाद पाउनेछौँ।
तर विजयजीको टोली अहिले चाहिँ वृद्ध आश्रममा एउटा आमाको उसमा आउँदै गर्दा तपाईँले के पहिलोचोटि तपाईँले धेरै एउटा आमाहरू, धेरै पीडितहरूको समस्याहरू हल गरिरहनु भएको छ, तपाईँको संस्थाले धेरै काम गरिरहेको छ।
त्यस कारणले गर्दाखेरि
तपाईँले यति गरिरहँदा तपाईँको संस्थालाई के चाहनुहुन्छ, तपाईँले कस्तो गर्व लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ। यो मैले मात्रै होइन, यो तपाईँहरू सबैजना हुनुहुन्छ, मिडियाकर्मी सबै साथीहरू हुनुहुन्छ यहाँ। हिरा मैले भनिसकेको छु, यो सबैजनाको हो, यो विजय घिमिरेको भन्नु मिल्दैन, यो व्यक्तिलाई जोड्नु मिल्दैन हामीले कसैलाई पनि।
हो हो, हाम्रो टिम एउटा पर्दैन
यो व्यक्ति होइन, यो एउटा सङ्गठन हो, संस्था हो। त्यस कारणले गर्दाखेरि यसमा हरेक सबैजनाको आवश्यकता पर्छ र हामी सबैजना लागेर सेवा नै धर्म हो।
संस्था हो।
धर्म गर्नपट्टि हामी चाहे मिडियाकर्मी साथी होस्, चाहे तपाईँको त्यो सामाजिक अभियन्ता होस्, चाहे त्यो व्यक्ति होस्, सबैजना हामी सामाजिक काम गर्नको लागि हातेमालो गरेर अगाडि बढौँ। म सबैलाई यही अनुरोध गर्दछु। पक्कै पनि हाम्रो तिलक सर, तपाईँलाई पनि म त्यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु विजयजीलाई पनि, विजय घिमिरेजीलाई। दर्शक महानुभावहरू, यतिखेर यहाँ अब ब्ल्याङ्केट वितरण भइसकेको छ। यहाँ धेरै आमाहरू हुनुहुन्छ, विशेष गरेर तपाईँ हाम्रै आमा हुनुहुन्छ र यसरी नै जसरी हाम्रो विजय घिमिरेजी, हाम्रो हिरा श्रेष्ठ दिदी, त्यस्तै गरेर हाम्रो कमलेश रजनीजी, जो जति हाम्रो एउटा टिमले एउटा गर्नुभएको छ, यसरी नै विशेष गरेर धेरै आमा भनेको तपाईँ हाम्रै आमा हो, सबै हाम्रो नेपालीहरूका आमा हुन्। धेरै समस्यामा हुनुहुन्छ, धेरै उहाँहरूका समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि पनि यसमा विशेष गरेर सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्न म चाहन्छु विशेष गरेर। र अब यतिखेर ब्ल्याङ्केट वितरण भइसकेको छ। यतिखेर हामी मातातीर्थ भित्र आश्रममा छौँ दर्शक महानुभावहरू, र यहाँ हामीले यहाँ हेऱ्यौँ र हेरिसकेपछि यहाँको स्थिति देखिसकेपछि हामीले विशेष गरेर सगरमाथा आरोहण विजय घिमिरे संस्था मार्फत यो कुराकानी गरिरहेका छौँ। र दर्शक महानुभावहरू, अब यो ब्ल्याङ्केट सबै आमाहरूले पाइरहनु भएको छ। साइडमा अब धेरै आमाहरू हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। थोरै उतातिर फोकस पनि गर्नुहोला यतापट्टि। त्यसपछि हामी आजको कार्यक्रमलाई यति नै टुङ्गाउन चाहन्छौँ विशेष गरेर। र त्यो भएको भएर हाम्रो अब आज सम्पूर्ण टिम यहाँ आइपुग्यौँ र विशेष हामीले सबै पहल गऱ्यौँ। दर्शक महानुभावहरू, यति भन्दै आजको बसाइबाट म नेपाली चारे तिलक कार्की पनि बिदा चाहन्छु। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।